तपाईँहरू सामु बाँड्दैछु। म चाहिँ विशेष गरेर इन्डियाको मणिपुर भन्ने ठाउँमा हुर्के बढेको पढेको हो। अनि पढ्दै जाँदा बढ्दै जाँदाखेरि पछि ठुलो भएपछि अब जागिरको सिलसिलामा पनि कुद्नुपर्ने हुन्छ। अनि मेरो मम्मीहरू चाहिँ दुईजना हो। अनि दुईजनामा मलाई जन्माउने मम्मी एकजना, हुर्काउने मम्मी एकजना। जन्माउने मम्मीले एक वर्षमा मलाई छोडेर जानुभयो, मतलब पहिला जानुभयो। अनि अर्को हुर्काउने मम्मी हुनुहुन्थ्यो। अनि पछि गएर म हुर्किँदै जाँदाखेरि मलाई त्यो सौतेनी आमा भन्ने महसुस गराउनु भएन। परमेश्वरलाई धन्यवाद भएको होस्। मैले कुनै पनि क्षेत्रमा म चाहिँ मेरो मम्मी हिँडेको कारणले मलाई समस्या भन्ने कुराको महसुस चाहिँ मैले गरिनँ। अनि जागिरको सिलसिलामा अघि मैले भने जागिर पाउने सिलसिलामा म नागाल्यान्डको राजधानी कोहिमामा आएर एक वर्ष जति त्यहाँ मैले बसेँ। बस्दाखेरि त्यहाँ यस्तो नानीहरूलाई ट्युसन पढाउँदै खर्च मिलाउँदै त्यही खर्चले कुद्दै म त्यसरी बसेको थिएँ। अनि त्यतिखेर मैले एकजना नागा केटीलाई मन पराएको थिएँ। वान साइड क्रेजी भन्छ नि, तपाईँहरू कतिजना भएको छ, अब वान साइड क्रेजी। अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो लेडिसलाई चाहिँ चिठी लेखेको थिएँ एउटा। अब लभ लेटर त्यो इतिहासतिर नजाउँ, एउटा चिठी लेखेको थिएँ। त्यो नागा केटीले चाहिँ मलाई त्यसको उत्तर के दियो भन्दाखेरि, please further study, don't spoil your life भनेर पठायो। अगाडि पढ्नु, जीवन बर्बाद नगर्नु, अहिले बिहे नगर्नु भन्नुभएको छ। त्यसो भनेपछि मलाई चाहिँ अब मैले के सम्झेँ भन्दाखेरि अघि मैले भने नि एकजना मेरो मम्मी चाहिँ पहिला जानुभएको थियो, एक वर्षको हुँदा छोडेर जानुभयो। त्यो मेरो मम्मी चाहिँ कसरी गएको थियो भन्दाखेरि कुनै त्यो मणिपुरमा एउटा जाति छ, त्यो पाङ्गल जाति भन्छ, यस्तोमा दारी पालेको हुन्छ। अनि त्यो पाङ्गल जातिले चाहिँ मनी लगाएर, मनी लगाएपछि अगडम बगडम ओल इन्डिया रेडियो के के भयो त्यतातिर नजाउँ। अनि त्यसपछि मनी लगाएर लगेको भन्ने मैले पछि इतिहास थाहा पाएको थिएँ। अनि त्यो थाहा पाएपछि मैले पनि त्यो मैले मन पराएको केटीलाई मैले मनी लाउँदा के हुन्छ, अब मेरो मम्मीलाई त मनी लगाएर लगिदिन्छ अर्कोले, होइन? संसारै यस्तै त रहेछ। अब म पनि मैले मन परेको चिज पाउनलाई त मैले त प्रयास गर्छु नि त, हरेक प्रयास, होइन? अनि त्यति बेला चाहिँ एकजना तन्त्र मन्त्र जान्ने मान्छे पनि पत्तो लगाएको थिएँ मैले, त्यही मणिपुरमा डन मान्छे पत्तो लगाएको थिएँ। अब त्यो डन मान्छे भएर ठाउँमा गएर मैले के भने, मैले एकजना नागा केटीलाई मनी लगाउनु पऱ्यो, अब तपाईँले कति भन्नुहुन्छ के भन्नुहुन्छ त्यसको टेन्सन नगर्नुहोस्, तपाईँले गर्दै आएको कुरो मलाई थाहा पनि छ, अब मेरो पनि गरिदिनु पऱ्यो भनेर मैले चाहिँ त्यो एकजना तन्त्र मन्त्रको डनलाई चाहिँ गएर प्रस्ताव राखेँ। प्रस्ताव राखिसकेपछि उसले चाहिँ के भन्यो भने, म यो गर्न सक्दिनँ, अरू क्रिस्चियनभन्दा बाहिरको मान्छे हो भने म गरिदिन्थेँ, उनीहरूलाई सच्चा परमेश्वरलाई मान्छन् उनीहरूले, म गर्न सक्दिनँ भनेर त्यो मान्छेले भन्यो मलाई। अनि भनिसकेपछि मलाई सुसमाचार चाहिँ कसले सुनायो भन्दा हिन्दूले सुनायो। त्यो कुरो त मलाई हिन्दूले भन्यो नि त। अनि सुसमाचारको सुरुवात त्यहाँबाट भएपछि पछि गएर म त्यही बेला त विश्वास गरिनँ, तर त्यही कुराले गर्दा चाहिँ मैले पछि गएर त्यसको 2-4 वर्षपछि गएर म चाहिँ विश्वासमा आएको। म कुनै समस्यामा परेर बिराम भएर निको भएर चङ्गाइ भएर आएको विश्वासी होइन, म चाहिँ त्यसरी आएको विश्वासी हो। अनि म के भन्छु भने म विश्वास हुनुभन्दा अगाडि अब मलाई चाहिँ मेरो गुरुहरूले सिकाएको के छ भने गवाही भन्दाखेरि चाहिँ तिनवटा कुराको आवश्यक हुन्छ। विश्वासमा आउनुभन्दा अगाडिको जीवन कस्तो थियो, अब विश्वास कसरी हुनुभयो, के कारणले हुनुभयो, विश्वास पछिको जीवन कस्तो छ, यति मात्रै हो। धेरै लम्बा चौडा इतिहास कहानी यो भयो त्यो भयो भन्नु मान्छेलाई त्यो सुन्ने समय छैन।
मान्छे यति व्यस्त छ, यति आयु पनि छोटिएको छ, कमाउनु पनि पर्ने, जमाउनु पनि पर्ने, इन्जोय पनि गर्नुपर्ने, समय नै छैन मान्छेको। थोरै बोल्दाखेरि धेरै कुरा बुझ्ने चाहिँ बोल्नुपर्छ भनेर मलाई चाहिँ अगुवाहरूले सिकाउनु भयो। त्यस कारणले अब त्यो केटीलाई इम्प्रेस पार्न मैले के के गरेँ, के के किनेँ, त्यतातिर नजाउँ, त्यो लम्बा चौडो त इतिहास हुन्छ, त्यो आवश्यक पनि छैन। अनि त्योभन्दा अगाडिको जीवन मेरो अलिकति कस्तो थियो भने शान्ति थिएन। अब धनी गरिब त छ मान्छे, कोही धनी छ, कोही गरिब छ, कोही के छ, व्यवहारमा सबै संसार यस्तै हो। तर के छ भन्दाखेरि त्योभन्दा अगाडि मलाई सबै कुरा भएर पनि शान्ति थिएन। अनि मैले विश्वास गर्नुको कारण त्यही नै हो। मलाई एकजनाले सच्चा परमेश्वरलाई मान्नुहुन्छ, उसलाई म मनी लाउने काम गर्न सक्दिनँ भनेपछि सच्चा परमेश्वर चाहिँ के हो त? मानिस कारबाट गए पनि काठमाडौँ, बसबाट गए पनि काठमाडौँ भन्छ संसारले, अनि यहाँ चाहिँ किन फरक पऱ्यो त भन्ने कुरालाई खोज गर्दै जाँदाखेरि चाहिँ अनि म चाहिँ विश्वास भएर अनि यसरी सङ्गति गर्दै आएको हो। अब अहिले मलाई चाहिँ के छ भने विश्वास पछिको जीवन घोर समस्यामा परेँ भने, थिचोमिचोमा परेँ भने म के भनेर चित्त बुझाउँछु, यो संसार हो, यो चाहिँ संसार हो। यहाँ चाहिँ कसैको कारणले कोही दुःख पाउनुपर्छ, कोही कसैको कारणले जेल जानुपर्छ, तर त्यो संसार पनि मेरो छ। एक दिन म मेरै कारणले मेरो लेखा मैले दिनुपर्छ, कहीँ कुनै कुराले मलाई अल्झाउन सक्दैन, त्यहाँ चाहिँ मुक्ति छ भन्ने कुरालाई लिएर म त्यो समस्यालाई म सजिलै पचाउँछु। फरक चाहिँ त्यति मात्रै हो। अनि जहिले पनि म भन्छु, अब कार्यक्रममा, कुनै पनि कार्यक्रममा गवाही भन्दै गर्दाखेरि मान्छेले चाहिँ धेरै लामो भन्छ। अब विदेशमा बस्ने मान्छे, नेपालमा मान्छे मऱ्यो, पहिलाको समयमा यो इन्टरनेटको जमाना थिएन, फोन गरेर बाबा चाहिँ साह्रै हुनुहुन्छ, तपाईँ आउनुपर्ने भयो, तपाईँ छुट्टी मिलाएर कसरी हुन्छ आउनु पर्यो भनेर फोन। अब त्यहाँनिर यो हस्पिटल लाँदा पनि भएन, त्यहाँ पनि लाँदा भएन भनेर त्यो इतिहास भन्न थाल्यो भने पैसा पनि सकियो, समय पनि सकियो। एकजना स्त्री 12 वर्षसम्म रगत बगेको स्त्री चाहिँ येशूको वस्त्र छोएर येशूमा आएपछि निको भयो भन्ने हामीले पाउँछौँ, होइन? त्यो 12 वर्षको समय भनेको छोटो हो, लामो हो नि त। त्यो प्रत्येक दिन उसले गरेको भावना, प्रत्येक दिन उसलाई गरेको दूषित कुरा, उसलाई असहज भएको, उसलाई अशुद्ध मानेको कुरालाई लेख्न थाल्ने हो भने त्यसको बुझाउनको लागि चाहिँ एउटा सेमिनारै चलाउनु पर्यो। तर छोटो समयमा के भयो त? त्यो पुरा भयो। हो, त्यो भएर उचित समयमा ठिक टाइममा के काम गर्ने र के बोल्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भनेर चाहिँ बाइबल विद्वानहरूले अध्ययन गरेका छन्। अहिले चाहिँ समय छोटो भएको कारणले त्यो भएर हरेक कुरामा चाहिँ हामीले समयमा, उचित समयमा उचित काम, उचित बोल्ने कुरा, परमेश्वरले सबैलाई समय दिनुभएको छ, सबैलाई सेवा गर्ने समय दिनुभएको छ, सहयोग गर्ने पनि समय दिनुभएको छ। कसलाई कति सहयोग गर्ने, कुन समयमा गर्ने, त्यो समय चाहिँ थाहा पाएर काम गर्नु भन्छ बाइबलको सिद्धान्तले चाहिँ। जतिसुकै गरिब भए पनि त्यसले कसै न कसैलाई केही न केही मद्दत गरे।